आज चाहिँ हामी सुर्खेतमा छौँ। सुर्खेत पानी परेर हैरान भइरहेछ। अस्तितिर त्यो जल तथा मौसम अनुमान विभागले अस्ति 20 गतेसम्म पानी पर्छ भन्नु थियो, तर यहाँ चाहिँ 21 गतेतिर पानी पर्न लागिरहेछ। हामी चाहिँ मेरो बुढीलाई लास्ट पानीपुरी खान मन लागेर पानीपुरी खान जाँदैछौँ। अहिले त्यहाँ पुग्यो भने पानीपुरी खाएको भिडियो बनाउनेछु र त्यही हो, पानीपुरी खाएको भिडियो बनाउँछु।
यस्तो फेमस पानीपुरीमा पानीपुरी खान गएको हामी चाहिँ साथीहरू।
यस्तो चिसो पानीमा पनि कस्तो पानीपुरी खानु मन लाग्यो।
एकदम मिठो थियो, एकदम मिठो।
नचुने ठाउँमा राम्रो बम
गोलबेडा हाल्ने हो सुरुमा। आज चाहिँ हामीसँग हुनुहुन्छ एउटा सफल पानीपुरी बिजनेसम्यान। तपाईँले पानीपुरी बेचेको कति वर्ष भयो अरे? दाइ, तपाईँले पानीपुरी बेचेको कति वर्ष भयो अरे भनिदिनु त।
पानीपुरी खाने मान्छे
होइन के, पानीपुरी बेच्न लागेको कति वर्ष भयो भने यता हेर्नु न।
कितना साल हुई तुम्हारी?
कितना साल हो गया अभी?
हम दुनिया की
हाँ, नौटंकी नहीं जानते यार।
ये दुनिया नौटंकी हम नहीं जानता। अरे नौटंकी नहीं है रे मर्दवा, उनका हुई 35-36 साल हुई।
अरे यार, 35-36 साल हुए।
हाँ बस बोलो,
35 कति वर्ष हुँदाखेरि सुरु गर्नुभयो त यो बिजनेस?
उनका जो
उहाँ बोल्नु न, तपाईँ भनिदिनु त।
16-17 साल की उम्र हुई, बस उनका काम शुरू हो गया। अब इनका उम्र ज्यादा ज्यादा होगी 55-60 तो होगी है ऐसी ही।
बस उमर 55-60 उमर, सारा उमर ही पानीपुरी में निकल गया।
बस इन लोग को ऐसी है काम भी ऐसे चलो अच्छा बढ़िया बनाओ तो चाट।
यहाँ मैले सुने योभन्दा पहिला उता कहाँ सुर्खेतको विशाल बजार बस्नुहुन्थ्यो अरे हो?
अँ यस्तो छ कि यिनीहरूको के छ भन्दाखेरि यिनीहरूको बसेको ठाउँमा यिनीहरूले बढी फोहोर गर्छ अनि यिनीहरूको बालबच्चा धेरै हुन्छ, फोहोर हुन्छ नि, घरबेटी के छ नि सुनसान आनन्द सरसफाइ राख्ने उनीहरू छ।
ए हजुर, भन्न। ए
तर अब घरबेटीले त्यो चिज बुझ्दैन, व्यापारी हो।
हजुर हजुर।
त्यो भएको हुनाले यिनीहरू अब साह्रै साह्रै गर्छ।
ए हजुर चाहिँ यहीँको
म यहाँको होइन,
अस्ति नि देखाएको थिएँ हजुर।
ए काउन्टर बनाएको छु, यो अटो हो मेरो,
ए ए
काउन्टरमा कहाँ काउन्टरमा काम पाउनु गाडीको
यो
ए
यस्तो
ट्रक ट्र्याक्टर टिप्परको
भनेपछि यहाँको यो प्रख्यात छ। आज कति रुपियाँको व्यापार गर्नुभयो त?
भर्खरै आहा यो अब यहाँ गइदिया हो,
ए भर्खर आउनुभयो।
अलिक भिडियो गर्छ कि।
यहीँ ल, यहाँ ठेला लगाउनु लाग्यो कति भयो त दाइ? त यहाँ थाहा होला पहिलेदेखि हो।
म यहाँ आएको 2 वर्ष भयो, 2.5 वर्ष भयो।
हजुर
मभन्दा अगाडि आएको छ अरे यो।
हजुर।
कितना साल हो गया रे? हाँ इधर, यहाँ नहीं अरे, इधर इधर इधर।
भाई ये कितने साल बने भाई?
हाँ
ये गैरेज कितने साल बने भाई?
अब तो क्या पूछना रे, तुम तो अपना टाइम पता ना कितना साल आए?
हम तो नहीं जानता।
11 से 60 साल हो गया।
ए 60 साल हो गया।
रनागा देशी तर रनागा लामो भएर
दाइ जे होस्, के अरे ऊ कुन कता कता कुन कुन ठाउँको टिकट काट्नुहुन्छ त हजुरले?
रमाइलो हुन्छ।
हामी यस्तो कुन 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 भन्नाले पनि हाम्रो टिकट काउन्टर होइन, ट्रक ट्र्याक्टर टिप्पर भलाइको साथी हो।
यता हेरेर भन्नु। ए ए
पुरा गाडीहरू हुम्ला हुम्ला
ए
पनि कसै जान्छन्, भलाइको मासिक भलाइको काटिन्छ।
ए हजुर हजुर हजुर।
अब त्यस्तै छ हजुर।
ए उहाँ दाइ त खै के बोल्नु भएन। हिजो त मैले सुनिरहेको थिएँ कति 8 वर्ष भयो यहाँ ठेला लगाएको। यस्तो हो क्या, मैले अब कस्तो भने यस्तो अब जस्तो ऊ हुन्छ त मान्छे देख्यो भने अझै धेरै आउँछ नि त, कस्तो के हो अब त्यो सोध्न खोजेँ।
अनि यसलाई गोबर गरेर
त्यही त थाहै छैन अब के भन्नु।
मान्छेले एकचोटि बोलेर मात्रै रुपियाँ छापे
त्यही त मान्छे कहाँबाट कहाँ पुगेको छ नि। त्यो इन्डियाको एउटा त्यो सामान्य चिया बेच्ने मान्छे कहाँ आज करोड अरबपति भइसक्यो।
अनि ल अरबपट्टि पऱ्यो हेलिकप्टर, आफ्नो पर्सनल हेलिकप्टर किनिदिएको चाबी पुरा स्पिड हाल्छ, स्पिड थाहै छैन।
त्यही त अलिकति स्किल हुनु पऱ्यो नि त।
गेम तर यसलाई थाहै छैन।
त्यही त। ल हजुरलाई धेरै धेरै धन्यवाद, केही कुरा भनिदिनु भयो। बनाउनुला हो।
त्यसलाई गर्नु
एक प्लेटमा कतिवटा आउँछ त पानीपुरी?
8 होता।
8वटा। ए अनि उ त्यो चाहिँ के अलरेडी बना मसला हो कि पहिल्यैदेखि के कस्तो हो भनिदिनु न त एकताल। दाइ भनिदिनु न त कसरी कसरी बनाउनुहुन्छ।
आउनु।
अब हम कस्ती
ए यो यहाँ ठेला लगाउनु ला कति वर्ष भयो त? यो यहाँनिर ठेला लगाउनु ला कति वर्ष भयो त?
8 वर्ष।
8 वर्ष। ए यहाँभन्दा पहिला कता लगाउनुहुन्थ्यो त?
यहाँभन्दा पहिला कता लगाउनुहुन्छ त ठेला?
घन्टाघर।
ए, घन्टाघर। टोटल बिजनेस व्यापार गर्न थाले, पानीपुरी बेच्न थाले कति वर्ष जति भयो त?
पानीपुरी बेच्नलाई 25-30 वर्ष भयो।
25-30 वर्ष। सारा उमेर यहीँ पे निकल गया, सारा जवानी निकल गया।
हाँ, निकल गया। निकल गया।
ए, अघि आज कति कति प्लेट बेच्नुभयो त? आज कति प्लेट बेच्नुभयो त पानीपुरी?
अब एक आध दुई प्लेट।
2 प्लेट। ए, राति कति बजीसम्म बस्नुहुन्छ त्यहाँ?
म 8:30 बजे।
हजुर?
8:30 बजे।
ए हो र, राति 8:30 बजीसम्म। ए, यो चाहिँ के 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 हालेर बनाउनुहुन्छ त त्यो मसला? भनिदिनु त। दाइ, ऊ त्यो मसला के के हालेर बनाउनुहुन्छ भनिदिनु त। ए हो र।
मुला, प्याज,
योभन्दा पहिला कता लगाउनुहुन्छ त्यो ठेला?
घन्टाघर।
घन्टाघर। ए हो र, घन्टाघर लगाउनुहुन्छ है। ल, तपाईँको यो उको नाम, ठेलाको नाम चाहिँ के हो त नि?
सोनु चाट पसल।
सोनु चाट पसल। यो सोनु चाट पसल चाहिँ तपाईँको नामबाट राख्नु भयो कि छोराछोरी कसको नामबाट राख्नु भयो त?
छोराको।
छोराको नाम? छोरा पनि, छोरा के गर्नुहुन्छ त?
छोरा यहीँ पढ्छ।
ए हो र। ए ल, धन्यवाद। पानीपुरी चाहिँ रेडी भइसकेको छ है। के अरे, दाइले बनाउनु पानीपुरी चाहिँ रेडी भइसकेको छ। यो कस्तो छ झोल यो चाहिँ टेस्ट गरेर। पानीपुरी एक प्लेटको कति हो, कसरी बेच्नुहुन्छ? 50 रुपियाँ। ए हो र। ए कस्तो ठिक छ, म चेक गर्छु। यही मात्रै बेच्नुहुन्छ कि अरू केही नि बनाउनुहुन्छ?
पानीपुरी, चाट, खस्ता।
यो यसको नाम के हो त?
खस्ता।
खस्ता। यो चाहिँ कसरी बनाउने हो त खस्ता?
मैदा।
ए, आफै बनाउनुहुन्छ घरमै?
घरमै आफै।
ए, यो चाहिँ कहिले यो घरमै बनाएर ल्याउनुहुन्छ यस्तो मसलाहरू होइन? ए,
नराघाटा त फेरि
भनेपछि ठिकठाक छ व्यापार। दसैँ तिहारको बेला घट्छ कि अरू अरू बेला जस्तै हुन्छ?
यस्तै हुन्छ।
यस्तै हुन्छ। ए, पानी परिरहेको छ आज मौसम है। मैले त चिना तपाईँको त अब भन्ने बिजनेस गरेर हो। तपाईँको दाइ भाइको अङ्कलले पनि यस्तै गर्नुहुन्छ हो। यहाँ पुरा
अङ्कलले हेल्प गरिदिइरहनु भएको छ। अङ्कलले हेल्प गरिदिएको।
फाइनल्ली हामीले चाहिँ पानीपुरी खाइसक्यो। अब चाहिँ पानी धेरै परेर हामी चाहिँ पानीले भिजिसकेका छौँ। अब हामी चाहिँ जाँदैछौँ आफ्नो घरमा। नभए उतासम्म एकछिन जाने भनेको थियो घुम्न, अहिले पानी परेर धेरै, तर हामी फर्किसक्यो। अनि अब घरमा गएर टक्क तातो बनाएर के खानु पर्ला, सिमीको झोल